हेटौंडा उपमहानगरपालिकामा हाल 19वटा ओडाहरू रहेका छन्। सबै ओडाहरूले आफ्नो कार्यक्षेत्रभित्र उपमहानगरपालिकाले तय गरेका विभिन्न योजनाहरूलाई लागू गर्ने कार्य सम्पन्न गर्ने गरेकै छन्। आज हामी उपमहानगरको वडा नम्बर 16ले गरेका भौतिक प्रगति मात्रै होइन, समग्र वडावासीहरूका लागि सामाजिक, आर्थिक, शैक्षिक लगायत समग्र क्षेत्रहरूमा गरेका कामहरूमा वडाको कार्य सम्पादनप्रति वडावासीहरूको बुझाइ र अपेक्षालाई समावेश गरेका छौँ। केही वर्ष अघिसम्म यस वडाको केही क्षेत्र बजार एरियामा मात्रै विद्युतको पहुँच थियो, तर 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिहरूको पहलमा यस वडाको अधिकांश स्थानमा विद्युत पहुँच पुगिसकेको छ। केही वर्ष अघिसम्म भएका विद्युतका काठका अस्थायी पोल मक्किसकेकोले नयाँ विद्युत लाइन विस्तार गर्दै अधिकांश काठको पोल विस्थापन गरी सिमेन्ट पोल राखिसकिएको छ।
हाम्रो यो 16 नम्बर वडामा यस्तो विकट ठाउँ छ आकाशधारा भन्ने शक्ति खोला। अब यही सुगम भनेकै ठाउँमा पनि तपाईँको चाहिँ एम्बुलेन्स जान्थेन हाम्रो। अब अहिले आकाशधारा भन्ने ठाउँमा तपाईँको चाहिँ नि के अरे फोन लाग्ने त कुरै थिएन, कुरो छोडिदिनु, केही हिँडेर जानलाई चाहिँ हामी अघिल्लो चुनावमा त्यहाँ जानै नसकेको, हिँडेर जानै नि गाह्रो भएर अहिले डनन एम्बुलेन्स लिएर जाने, सुत्केरीहरू पनि यहीँ आएर उपचार गर्नलाई वडाले एम्बुलेन्स चाहिँ पठाइदिने भनेर हामीले चाहिँ एम्बुलेन्स आउनु जाने सम्मको बाटो चाहिँ स्ल्याबसम्म बनाएर बाटो, धारा, पानी, बत्ती सबै भन्ने हो भने अब अहिले पहिलाको हेरेर अहिले भन्ने हो भने त 99% काम भएको बुझिया छ।
यही ओडालाई छिचोलेर हेटौँडा धरान चतरा मदन भण्डारी राजमार्ग गएको छ। बजार क्षेत्रमा बाटोघाटोको सुविधा भए पनि 16 नम्बर ओडाको कार्यक्षेत्रमा भौगोलिक रूपले केही विकट क्षेत्रहरू पनि रहेका छन्। वर्षायाममा आफ्नै ओडा आउन पनि सकस पुग्ने यस ओडामा पछिल्लो समय ओडाका सबै क्षेत्रमा न्यूनतम सडक पूर्वाधार गोरेटो बाटोको पहुँच पुर्याइसकिएको प्रति ओडाकै बासिन्दाहरू प्रफुल्ल देखिन्छन्। चिसापानीदेखि डम्बरपुरसम्म पुग्ने सडकको स्तरोन्नतिले ओडावासीमा सहजता ल्याएको छ।
आमामामा, बाटोको कारण त तपाईँको निहुरेर हिँड्नु पर्थ्यो, घट्टा जानु पर्थ्यो, अब मेलमा जानु पर्थ्यो, यहाँदेखि उहाँ चौबडासम्म हिँडेर। अहिले आएर चाहिँ जे होस् गाडी घोडा हिँड्नु पाइयो होइन, त्यही नै खुसी छ। अब यो ढलान भएको चाहिँ पोहोर हो, अब फेरि बाटो अझै बन्दैछ।
अब यो स्थानीय निर्वाचन हुनुभन्दा अगाडि पहिलाको अवस्था भने त हाम्रो यो एकदमै नगरपालिकाको नजिकमा रहँदाखेरि पनि यो एकदमै पिछडिएको क्षेत्र। यहाँ विकास निर्माणका काम भनेको एकदमै कम्ती, एकदमै थोरै चाहिँ अलिअलि यसो चाहिँ हामीले यो स्ल्याब भएको चाहिँ बाटाहरू हेर्नु चाहिँ अहिले स्थानीय सरकारको जब निर्वाचन भएर 74 पछि आएर भयो। हिजोको दिनमा चाहिँ ग्राभलिङ सडकहरू त्यही पनि चाहिँ मान्छे आवत जावत गर्ने साह्रै अहजिला सडकहरूमा हामीले गरिरहेका थियौँ भने अहिले स्थानीय सरकार आएर लगभग यो अब 5-6 वर्षको अवधिमा चाहिँ विकास निर्माणको लगभग 80% कामहरू हाम्रो वडामा चाहिँ बाटोघाटोदेखि लिएर विद्युतीकरण, खानेपानी अनि सिँचाइका धेरै कुराहरू चाहिँ सम्पन्न भएको अवस्था छ।
पहिला त हामी हिँड्ने अवस्थै थिएन यो रोड। खासै भन्यो भने एउटा गोरेटो जस्तो बाटो थियो, हिलो हुने, बर्खामा त झन् हिँड्नै नसक्ने। जब हाम्रो रामकृष्ण कोइरालाज्यू वडा अध्यक्ष यहाँबाट सुरुमा निर्वाचित हुनुभयो, त्यसपछि त बाटोघाटो त काहीँ कसैलाई अहिलेसम्म मर्का परेको छैन। अलिक जङ्गली छेउ, अलिकति अप्ठ्यारो ठाउँ, आकाशधारा जस्तो ठाउँमा त गरिसक्नु भयो भने यो त एउटा सहरी क्षेत्र जस्तो ठाउँ अब भनेर साध्य छैन, धेरै गर्नुभयो।
भौगोलिक रूपमा विकट स्थानका केही बस्तीहरू कृषि योग्य जमिनहरू वर्षायामको बाढी पहिरोको जोखिमयुक्त स्थानमा रहेका छन्। ओडा कार्यालयले त्यस्ता स्थानहरूको पहिचान गरी ग्रामीण बस्तीहरू शक्तिखोला, आकाशधारा लगायतका क्षेत्रमा तटबन्धनको कार्य गरिसकेको छ भने प्राकृतिक प्रकोपका सम्भावित क्षेत्रहरूको पहिचान गरी थप कार्यहरू गर्ने लक्ष्य लिएको पनि छ। यस ओडाका अधिकांश नागरिकको मूल पेसा कृषि पेसा नै हो। निर्वाहमुखी कृषि पेसा गर्दै आएका उनीहरूमध्ये केही किसान व्यावसायिक खेतीतर्फ आकर्षित भएका छन्। तर व्यावसायिक किसान मात्रै होइन, निर्वाहमुखी किसानले समेत कृषि उपज उत्पादन गर्न आकाशे पानीको आश गर्नुपर्ने बाध्यता थियो। यही बाध्यतालाई दृष्टिगत गरी ओडा कार्यालयले हाल करोडौं लगानीमा एक दर्जन भन्दा बढी डिप बोरिङ निर्माण गरी सञ्चालन गरेको छ।
पहिला पहिला हामीलाई खानेपानीको समस्या, साग रोपेर खानलाई नि हामीलाई अभाव थियो। कहिले तराईको देशी काउली ल्याउँछ र कोदोसँग साटेर खान पाइएला भनेर एक साग मिठो तरकारी काउली खानलाई गर्नु पर्थ्यो। अब अहिले पानी बोरिङ भूमिगत सिँचाइ भएको कारणले हामीलाई अब अहिले हरियाली धान तोरी सबै कुरो यहीँ फलेको छ। आकाशमा आकाशबाट परेको पानीको भरमा कोदो र मकै हुन्थ्यो, अब बाँकी रहेको अरू केही फल्दैन थियो। अब अहिले त राम्रो छ नि, यहीँ धान रोप्नु पाए, यहीँ आलु रोप्नु पाए, यहीँ राजमा केराउ रोपेको, सबै कुरो फलेको छ, तोरी छ। अब कुनै कुरो किसानको लागि दुःखै भएन नि।
डिप बोरिङ सञ्चालनमा आएपछि कतिपय बस्तीहरूमा पानी लिन घरबाट टाढा जानुपर्ने बाध्यता समेत हटिसकेको छ।
अब पहिलाको पानीको कति दुःख थियो, कति गाह्रो थियो गाडी पानी लिनलाई। रातभरि कहिले इँदारतिर कुर्नु पर्थ्यो, कहिले घ्याम्पे पुग्नु पर्थ्यो। अहिले चाहिँ आनन्द छ अब यो धारा आएपछि।
अब पहिला त दुःख त दुःखै थियो नि, अब के अरे धारा घर घरमा आउँथेन, उता पँधेरातिर बोक्नु जानु पर्थ्यो। अहिले त धेरै सुख छ नि। खानाको लागि गाईबस्तु यस्तो गाईबस्तुलाई खुवाउनको लागि अब हल्का तरकारीहरू लगाउनु लागि एकदम सुविधा छ।
वडा कार्यालयले कृषकहरूलाई आवश्यक आधुनिक कृषि यन्त्र, मल्चिङ प्लास्टिक, बाख्रा तथा पाडापाडी वितरण जस्ता रोजगारमुखी कार्यमा समावेश गराउन त्यस्ता सामग्रीहरू वडावासीको घर आँगनमै पुगेर अनुदान दिने गरेको छ। वडाले यसलाई आफ्नो वार्षिक कार्य योजनामा समावेश पनि गरेको छ। यस्ता कार्यले वडावासीहरूको वडा कार्यालयप्रतिको भरोसा र विश्वास अझ बढेको छ।
अहिले ट्र्याक्टर पाएपछि चाहिँ धेरै सजिलो भएको छ। पहिला अब गोरुले जोत्नु पर्थ्यो र छेउ कुना यसो सुर्को सुर्को गरेर हुन्छ, गरा गरा हुन्छ ठाउँ बारी। अहिले चाहिँ जे होस् अब अनुदानमा हाती ट्र्याक्टर कृषि औजार भनौँ न होइन, पाएपछि अब धेरै सजिलो भएको छ। अब अझै पनि यो कृषि प्रदर्शनमा चाहिँ अझै पनि त्यो बिउ बिजनहरू मलहरू केही अब त्यसै अब प्रदर्शन गर्नु पाए त अझ त्योभन्दा नै धेरै अझै सजिलो हुन्छ कि भन्ने चाहिँ आशा थियो।
हजुर, एउटा गाई दिनुभएको वडा कार्यालयबाट। अहिले के अरे यो आएपछि त दुध बेच्न थालेँ। अब भनौँ न 20-30 लिटर दुध बेचिन्छ। हजुर, अहिले वडा कार्यालयले धेरै सहयोग गर्नुभएको छ। पहिला त अब दुईवटा थियो नि त, दुईवटा थियो, त्यही भनौँ न 10-12 किलो दुध हुन्थ्यो, लिटर हुन्थ्यो।
विश्व अहिले सूचना सञ्चारको युगमा पुगिसकेको छ। सूचना प्रविधिको विकासले भौतिक रूपमै भेटेर गर्ने संवाद विश्वबाट लोप नै भइसकेको दशकौं भइसक्यो। तर नेपाल जस्तो विकासमा पछि परेको मुलुकका कतिपय स्थान अहिले पनि सूचना प्रविधिको पहुँचबाट टाढा रहेको हामी सबैले देखे भोगेकै छौँ। वडा नम्बर 16 का केही ग्रामीण तथा विकट क्षेत्रमा सूचना प्रविधिको पहुँच पुर्याउन आकाश धारामा नेपाल टेलिकमको टावर निर्माण सम्पन्न भएको छ।
सूचना प्रविधि मात्रै होइन, वडावासीहरूले स्वास्थ्य सेवा लिन हेटौँडा अस्पताल लगायत निजी अस्पतालमा उपचार गराउन हेटौँडा बजार धाउनुपर्ने बाध्यता पनि वडा कार्यालयको पहलमा हटिसकेको छ। वडा कार्यालयले वडावासी र छिमेकी वडाका समेत समस्त नागरिकहरूका लागि विशेषज्ञ सेवासहित MBBS डाक्टरको दरबन्दी राखेर 5 शैय्याको हटिया अस्पताल सञ्चालन गरेको छ।
40-50 जनाको हाराहारीमा अहिले चाहिँ हाम्रो जुन हामीले टिपोट गर्छौँ रजिस्टरबाट हेर्दाखेरि चाहिँ अब दिन दैनिकी रूपमा हामी हेरिराखेका छौँ। त्यो गर्दाखेरि 40-50 को हाराहारीमा सेवाग्राहीहरू हुनुहुन्छ। विभिन्न किसिमको अब कुनै अब सामान्य इन्फेक्सनदेखि लिएर अब प्रसुति सम्बन्धीको जाँच, त्यस्ता लिएर कोही चाहिँ अब दीर्घरोगीहरू औषधिको लागि यसरी आउने गर्नुहुन्छ। हाराहारी 50को हाराहारी हामीले आकलन गऱ्यौँ, डाटा पनि त्यस्तै नै छ। सबै खालको जुन सेवा हुन्छ निःशुल्क खालको सेवाहरू त्यो नै सबै सञ्चालन भइरहेको अवस्था हो। बेलासम्म गृह प्रसुतिहरूको जाँच, त्यसपछि दीर्घरोगीहरूलाई निःशुल्क औषधि, ड्रेसिङको सेवाहरू लिएर सामान्य खालको रोगहरूको जाँच जुन चाहिँ ल्याब रिपोर्ट बिना अब भिडियो एक्सरे अरू कुनै पनि जाँच बिना हुने सरस्वती लक्षणहरू सोधेर गरिने उपचार खालका जाँचहरू चाहिँ हुने गरेको हो। जुन चाहिँ एउटा स्वास्थ्य चौकीबाट प्रदान हुने सेवा चाहिँ हाम्रो सञ्चालन भइरहेको छ। अब हाम्रो साउनबाट चाहिँ अपग्रेड भएर 5 बेडको अस्पताल स्वीकृत भइसकेको अवस्था हो र अब हामी निकै नै छिटै नै यसलाई चाहिँ सेवाहरू बढाउने प्रक्रियामा छौँ।
अस्पताल मात्र होइन, विपन्न वर्गका लागि वडा कार्यालयले निशुल्क स्वास्थ्य बीमा गरिदिएको छ। केही वर्ष अघि विश्वव्यापी महामारीका रूपमा फैलिएको कोभिड सङ्क्रमणको समयमा आइसोलेसन सहितको स्वास्थ्य सेवा वडावासीले पाएका थिए। वडा नम्बर 16 मा बहुचर्चित जनप्रिय प्राविधिक शिक्षालय रहेको छ। मकवानपुर सहित देशका विभिन्न जिल्लाबाट कृषि प्राविधिक विषय अध्ययनका लागि विद्यार्थीहरू यहाँ आइपुग्ने गरेका छन्। प्रयोगात्मक शिक्षालाई जोड दिएर अध्यापन गराइने यस शिक्षालयमा अध्ययन गरेकाहरूमध्ये कतिपय विद्यार्थीहरू अहिले सरकारी सेवामा रहेका छन् भने प्राविधिक शिक्षा हासिल गरेर कतिपय विद्यार्थी निजी क्लिनिक, व्यावसायिक कृषि पेसामा आबद्ध भइसकेका छन्। देशमा केही वर्षदेखि अध्ययनका लागि कक्षा 12 पछि विदेशिने क्रम रोकिएको छैन। देशका धेरै क्याम्पसहरूमा स्नातक अध्ययन गर्ने विद्यार्थीको सङ्ख्यामा वर्षेनी घट्दो क्रम रोकिएको छैन। दक्ष जनशक्ति विदेशिँदा यसको असर समाजमा पर्ने निश्चित छ। यसैलाई दृष्टिगत गर्दै वडा कार्यालयले आफ्ना वडाका स्नातक तहमा अध्ययन गर्ने विद्यार्थीहरूको अध्ययन खर्च बेहोर्ने नीति लिएको छ, अर्थात् स्नातक तह निशुल्क गरेको छ।
हाम्रो यहाँ चाहिँ अब सिजन अनुसारले नै हुन्छ। जस्तै अहिले हाम्रो यहाँ चाहिँ अब स्पाइसेस क्रप र कोल्ड क्रपहरू लाउन थालेको छौँ। कसैले मुला लगाइरहेछन्, कसैले साग लगाइरहेछन्। अनि हामीले टनेलमा नि टमाटरहरू गर्छौँ। अनि यहाँबाट उत्पादन भएको चाहिँ हामीले बजारमा लगेर बेच्छौँ। अनि त्यो बजारमा लगेको पैसा चाहिँ हामीले राख्छौँ अनि पछि फेरि अर्को उयसलाई त्यो पैसा युज गरेर किन्छौँ।
हामीले चाहिँ 6 दिन चाहिँ अथवा 6 दिन भन्नाले 5 दिन चाहिँ बिहिबारसम्म चाहिँ हामीले लगातार थ्योरी पढ्छौँ र शुक्रबारको दिनमा चाहिँ हामीले व्यवहारिक अथवा प्र्याक्टिकल गर्ने भनेर चाहिँ प्लान बनाउँछौँ र त्यो दिनमा चाहिँ प्र्याक्टिकल गर्नेतर्फ चाहिँ हामी लागि पर्छौँ। टनेलहरू बनाइसकेको हुनुहुन्छ कि बनाइसकेको छ अफ सिजन फार्मिङ गर्नको लागि अथवा बेमौसमी खेती गर्नको लागि। र यही अनुसार हामीले चाहिँ बेमौसमी खेती गर्नको लागि चाहिँ सागहरू, विभिन्न किसिमको तरकारी बालीहरू लाउने गर्छौँ र साथसाथै हामीले च्याउ खेती पनि गर्ने गर्छौँ।
म सर्लाहीबाट यहाँ हाम्रो जिल्लाको चाहिँ उतातिरको धेरै विद्यार्थी यहाँ पढ्न आइरहन्छ, किनकि यहाँको एग्रिकल्चर धेरै फेमस छ यो जनप्रिया टेक्निकल कलेजको। त्यही भएर धेरै उतातिरको विद्यार्थीहरू आइरहन्छ हाम्रो मधेसतिरको। प्र्याक्टिकली रूपमा अनि कहिलेकाहीँ हामी कमर्सियल रूपमा पनि गर्ने गर्दछौँ। अनि त्यो आएको चाहिँ प्रफिटहरू हामीले विद्यार्थीले आफै युटिलाइज गर्न मिल्यो अनि बाँकीको खर्चहरू चाहिँ कलेजले तिर्दिन्छ।
अनि त्यस पछाडि बिउ र मलहरूको खर्च कलेजलाई हामीले फेरि फिर्ता दिनुपर्छ, किनकि यो कलेजको कोषमा फेरि हामीले जम्मा गर्नुपर्छ, किनकि पछि आएको विद्यार्थीलाई या अथवा कुनै काम पर्न गएमा त्यो कोषबाट पैसा चाहिँ फेरि कलेजले हामीलाई मद्दतको रूपमा या कुनै अरू अरू रूपमा प्रदान गरिरहन्छ। त्यही भएर हामीले सिड र अनि यो फर्टिलाइजरहरूको पैसा फिर्ता गर्नुपर्ने हुन्छ। अनि बाँकी रहेको प्रोफिटहरू हामीले स्वयं आफै युटिलाइज गर्न मिल्यो।
विगत 4-5 वर्षदेखि नै गभर्मेन्टको पढ्दै कमाउँदै होइन भन्ने कार्यक्रम अन्तर्गत चाहिँ विद्यार्थीलाई चाहिँ आफू अब हामीले चाहिँ विद्यालयबाट चाहिँ फिक्स कस्ट पर्ने जति साधनहरू चाहिँ दिएर उनीहरूले भेरिएबल कस्टहरूको चाहिँ अलिकति उठाएर गरेर र विशुद्ध उनीहरूले के गर्छन् त भन्दाखेरि चाहिँ उत्पादन भएको चाहिँ बिक्री वितरण गर्ने आफैको आय स्तरको रूपमा चाहिँ अलिकति सहयोगको रूपमा पनि भइरहेको छ।
हाम्रो विद्यालयमा चाहिँ पढ्दै कमाउँदै कार्यक्रम पनि लागू भएको अवस्था छ। यसमा चाहिँ विभिन्न टनेलहरू बनेका छन्। लगभग 4वटा टनेल छ र 2वटा निर्माणाधीन अवस्थामा पनि रहेको छ। प्रत्येक ट्रेडका विद्यार्थीलाई चाहिँ हामीले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत उनीहरूलाई नै आफ्नो सिपसँग सम्बन्धित रहेर उनीहरूलाई हामीले खेतीको लागि हामी फिल्ड दिएका छौँ। जस अन्तर्गतबाट त्यसमा आएका जति पनि आम्दानीका कुराहरू रहेका छन् उनीहरूलाई हामीले रिटर्न विद्यार्थी आफैलाई नै रिटर्न गरेका छौँ, जसले गर्दा उनीहरू आत्मनिर्भर हुने अवस्था रहेको छ। र हरेक हामीले प्र्याक्टिकली बेसिसमा काम गर्दै गर्दाखेरिको अवस्थामा विद्यार्थीहरू आफैमा अपनत्व हुने भएको कारणले गर्दाखेरि अहिले पछिल्लो चरणमा पढ्दै कमाउँदै कार्यक्रम चाहिँ अझ बढी त्यसबाट चाहिँ विद्यार्थीहरू लाभान्वित भइरहेको अवस्था छ। विगतको वर्षहरूमा स्कलरसिपहरू लगायतको पार्टमा वडाले केही बजेटहरू छुट्याएको अवस्था रहेको थियो र हाम्रो यस वडा चाहिँ शक्ति आकाशधारा लगायतको अलिक विकट एरियाबाट पनि आउने विद्यार्थीहरू रहेका छन्, जसले गर्दाखेरि विद्यार्थीहरूको आर्थिक पहुँचलाई पनि अलिकति ध्यान दिनुपर्छ भन्ने उद्देश्यले स्थानीय जुन वडा सरकार छ वडाको माध्यमबाट हामीले स्कलरसिपको व्यवस्थापन गरिएका थियौँ र सँगसँगै त्योभन्दा बाहेकको सन्दर्भमा अन्य जति पनि विद्यालयसँग सम्बन्धित रहेको आवश्यकताको कुराहरू रहन्छन् त्यसको लागि चाहिँ वडाबाटै हुने रहेछ भने वडाबाटै गर्ने र वडाबाट नहुने अन्य निकायबाट हुने रहेछ भने वडाले त्यसको लागि चाहिँ पहल गरिदिनुहुन्छ।
ओडा कार्यालयले स्वास्थ्यका लागि खेलकुद अभियान नै सञ्चालन गरिरहेको छ। शारीरिक रूपले भविष्यका कर्णधार युवाहरू स्वस्थ भएमा ओडा गाउँ हुँदै देश नै स्वस्थ हुन्छ भन्ने मान्यताका साथ ओडा स्तरीय खेलकुद प्रतियोगिता खेल सामग्रीको सहयोग गर्दै खेल मैदानमा ठूलो धनराशि ओडा कार्यालयले खर्चिँदै आएको छ। सबै धर्म संस्कृतिलाई समान व्यवहार र सम्मान गर्ने यस ओडाले सक्तेश्वर मन्दिर, प्रणामी मन्दिर, गुम्बा तथा चर्चहरूको निर्माण स्तर उन्नतिका लागि उपभोक्ताहरूलाई नै सहभागिता गराउँदै बजेट विनियोजन गर्ने गरेको छ। ओडा कार्यालयले पछिल्लो समय सेवाग्राहीका लागि हेल्प डेस्क स्थापना गरेर सेवाग्राहीलाई सहज बनाउने गरेको छ। ओडा स्तरीय शिक्षा समिति मार्फत शिक्षाको गुणस्तर र विकासमा पनि ओडा कार्यालय अघि बढेको छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 16 का आफ्ना आगामी कार्य योजनाहरू के के छन् त? ओडा सचिव दुर्गा प्रसाद नेउपानेको भनाई यस्तो छ।
यो निर्वाचन भइसकेपछि जनप्रतिनिधिहरू आइसकेपछि यो वडाको विकासको अवस्था हेर्दाखेरि पहिला यहाँ चाहिँ सडक पूर्वाधारहरू चाहिँ थिएन।
त्यसै गरी बिजुलीको चाहिँ सुविधाहरू पर्याप्त मात्रामा भएको थिएन, खानेपानीका चाहिँ समस्याहरू थिए। अब यो यस वडाको आधाभन्दा बढी भूभाग त विकट क्षेत्रको रूपमा रहेको छ। यहाँ अधिकांश स्थानीयहरू कृषिमा नै आश्रित रहेका छन् भने अब बिस्तारै यो कृषि पेसालाई पनि एउटा चाहिँ निर्वाहमुखीबाट चाहिँ उहाँहरू एउटा चाहिँ व्यावसायिक कृषकतर्फ चाहिँ उहाँहरू उन्मुख भइरहनु भएको छ। यसको लागि यस वडाले र समग्र हेटौँडा उपमहानगरपालिकाले नै सहयोग गरेर उहाँहरूको चाहिँ जीवनस्तर समेत वृद्धि भइरहेको अवस्था रहेको छ। र समग्रमा हेर्दाखेरि यहाँ रहेका चाहिँ अधिकांश हिजोका चाहिँ जुन यो सुगम क्षेत्र छ, त्यो सुगम यो जङ्गल को क्षेत्रभन्दा वरतर्फको क्षेत्रमा चाहिँ यहाँ करिब 60% भन्दा बढी चाहिँ कच्ची सडकहरू पक्की भइसकेको अवस्था छ। त्यसै गरी अहिले यहाँ 5 शैय्याको चाहिँ हटिया अस्पताल, हिजो चाहिँ यहाँ स्वास्थ्य चौकी पनि थिएन, त्यो एउटा चाहिँ स्वास्थ्य चौकी स्थापना गरेर हाल त्यो स्वास्थ्य चौकीलाई चाहिँ हटिया अस्पतालको रूपमा विकास भइरहेको छ। र हालै मात्र पनि यहाँ चाहिँ विशेषज्ञ डाक्टर साहबको चाहिँ यहाँ आगमन भएको छ। अब स्वास्थ्यमा पनि क्रमशः सुधार हुँदै जानेछ। कर्मचारी भएको नाताले अब मेरो प्रथम उद्देश्य भनेकै यहाँ वडामा सेवा लिन आउने सेवाग्राहीहरूलाई चुस्त दुरुस्त र छिटोभन्दा छिटो सेवा दिने, भ्रष्टाचार रहित वडा बनाउने, यहाँ कुनै किसिमको चाहिँ भ्रष्टाचार हुन नदिने। त्यसै गरी जुन हाम्रो अध्यक्षज्यू लगायत उपमहानगरपालिका वडाले चाहिँ एउटा बजेट तयार पारेको बजेटलाई चाहिँ कार्यान्वयन गर्ने, छिटोभन्दा छिटो कार्यान्वयन गरेर गुणस्तरीय विकास निर्माणदेखि लिएर सेवामा नै गुणस्तरीय सेवा दिने नै मेरो उद्देश्य हुनेछ।
वडा नम्बर 16मा 2074 सालको स्थानीय तह निर्वाचनबाट निर्वाचित वडा अध्यक्ष रामकृष्ण कोइराला 2079 सालको निर्वाचनमा पनि पुनः निर्वाचित भए। अघिल्लो कार्यकालमा जनमुखी काम गरेकोले नै वडावासीले आफूलाई पुनः निर्वाचित गराएको उनको भनाइ छ। दोस्रो कार्यकालका लागि वडा अध्यक्षका रूपमा आएका कोइराला जनताको घर आँगनमै पुगेर वडाको बजेट, स्रोत र साधनले भ्याएसम्म काम गर्ने र यो 5 वर्षमा वडावासीले स्थानीय सरकारको महसुस गर्ने गरी काम गरिरहेको यसरी बताउँछन्।
जतिखेर हामी निर्वाचित भयौँ त्योभन्दा अगाडि यो एक त अत्यन्तै विकट वडा र यहाँ चाहे त्यो बाटाघाटाका कुराहरू भए, चाहे खानेपानी बत्तीका कुराहरू भए, यो लगभग लगभग शून्यको अवस्थामा रहेको र हामी निर्वाचित भइसकेपछि यहाँ पहिलो त एउटा एम्बुलेन्ससम्म हिँड्न हुने गरी हामीले बाटाघाटाका ट्र्याक निर्माण गऱ्यौँ र बिस्तार बिस्तारै स्ल्याबहरू चाहिँ बाटो ढलानहरू कार्य सुरु गऱ्यौँ, काहीँ पिच गऱ्यौँ र अहिले मलाई लाग्छ 70% हाराहारीमा हामीले यो बाटाघाटा चाहिँ ढलान गर्ने कामहरू चाहिँ सकेको अवस्था छ। र अब बत्तीको कुरा गर्दा हामीले विकट चाहिँ शक्तिखोला, आकाशधारा, साजबटे लगायतका क्षेत्रहरूमा पनि मेरो अघिल्लै कार्यकालमा बत्ती पुर्याउने कामहरू भए र अहिले केही थोरै यो काठका पोलहरू रहित बनाउने कुराहरूमा अहिले पनि हामी लागिरहेको अवस्था छ। खानेपानीका कुराहरू भन्ने हो भने अहिले थोरै चाहिँ विकट ठाउँमा मात्रै हो त्यो उपभोक्ता समितिबाट चाहिँ सञ्चालन भइरहेको न धेरैवटा खानेपानीहरू हामीले बोर्डलाई चाहिँ हस्तान्तरण गरिसक्यौँ। अहिले सहज रूपमा चाहिँ पानी खाने कुरामा हामीले सबै व्यवस्थापन मिलाइसक्यौँ र यो डिप बोरिङका कुरा, सिँचाइका कुरा आइआरएलसँग जोड्नुपर्छ भन्ने कुराले धेरैवटा डिप बोरिङहरू अघिल्लो कार्यकालमा चाहिँ हामीले पुरा गरिसक्यौँ र अहिले पनि केही चाहिँ आइआरएलसँग जोडिनुपर्छ यो खेतीयोग्य जमिन भएको चाहिँ वडा र यहाँ अहिले पनि केही बोरिङहरू गर्न बाँकी चाहिँ कामहरू चाहिँ हामीले अहिले पुरा गरिरहेको अवस्था छ। चाहिँ कति कामहरू हामीले सकिसक्यौँ भने कति कामहरू अहिले पछिल्लो कार्यकालमा अहिले हामीले बाँकी रहेको कामहरू चाहिँ हामी पुरा गरिरहेको अवस्था छ।